जय श्री कृष्ण, राधे राधे। हजुरहरूले आज सूर्यास्त पश्चात मृत्युको देवता यमराजलाई दीपदान गर्नुभयो। कसरी गर्ने सुन्नुहोस् है। तोरीकै तेल चाहिन्छ, शुद्ध तोरीको तेल। अनि यो दिया छ नि, हामीले आजदेखि लक्ष्मी पूजाको दिनसम्म पनि बाल्न सक्छौँ र आज मात्रै, भोलि मात्रै, पर्सि मात्रै, एक दिन पनि बाल्न सक्छौँ है। तर हजुरले 5 दिन बाल्नुहुन्छ भने यो दिया रिटर्न ल्याउने होइन। यमराजलाई जुन जुन सामग्रीहरूले पूजा गरेर दीप प्रज्वलन गर्नुभयो, दीपदान गर्नुभयो, त्यहाँ युज भएको सामग्रीहरू फेरि फिर्काएर घरभित्र नल्याउनुहोस् है। आजभोलि त एउटै दियामा 5 चोटि बाल्नु भने धेरै साथीहरूले भनिरहनु भएको हुन्छ नि त, त्यही भएर। अर्को कुरा चाहिँ मैले चाहिँ अहिलेसम्म दीप बालेको छैन, किनभने 8 बजेर 45 मिनट गयो। खानासाना खाएर घर सफा गरेर सुत्ने बेलामा घरको मूल द्वारबाट गेट बाहिर दक्षिण दिशामा चाहिँ मैले बाल्ने गरेको छु। अनि त्यही भएर यो दिया फिर्ता नल्याउनु होला हजुरहरूले। यसरी अब अहिले दुना टपरी पाउन गाह्रो छ, यसरी चामल राख्नुहोस्, चामल भरी राख्नुहोस् अनि त्यसमा दिया राख्नुहोस्, तोरीकै तेल राख्नुहोस्। त्यस पछाडि एउटा फुल पनि राख्नुहोला, एउटा सिक्का राख्नुहोला। अनि त्यो कौडा कमलगट्टा राख्ने चलन छ नि, त्यो चाहिँ नराख्नुहोस् है। लक्ष्मी पूजा गरेको होइन, मृत्युको देवता अकाल मृत्युबाट बस्नको लागि, परिवारमा सुख शान्ति, दीर्घायु, रोग हरणको लागि, वर्षभरिको लागि यमराजलाई खुसी पार्ने दीप प्रज्वलन हुनाले कौडा र कमलगट्टा नराख्नु होला है। त्यस पछाडि सक्नुहुन्छ भने थोरै सर्स्यौँ राख्नुहोस् यहाँनिर। अनि त्यस पछाडि हजुरले चाहिँ कालो तिल यसरी मजाले हजुरहरूले चाहिँ यमराजलाई दीपदान गर्नुहोस् है। नमस्ते।